जब गाउँलाई विकासले घाट्दैन तबसम्म देश उँभो लाग्दैन, सुन्ने भयो गाउँ र घर गर्नै छाडे खेती। अब भयो कुन दिन सांसद हुँदैन, कुन बेला म फुर्सद हुन्छ त्यो दिन बेला आएर गीत गाउँला अनि सुटिङ गरौँला भनेर भने। प्रायः जसो के गर्छन् भने गायक गायिकाहरूले गीत गाइदिन्छन्, प्रोफेसनलहरूले आफ्नो पारिश्रमिक लिने अनि भिडियोमा नआउने, भिडियोमा आउनु पऱ्यो भने थप कति आफ्नो डिमान्ड हुन्छ त्यो अनुसार चाहिँ हाम्रो चलन त्यस्तो छ। अनि हामी बुढा नीलकण्ठका डाँडा काँडा भ्याएर पुरै गीत सुटिङ गऱ्यौँ। दिनभरि खुवाएको पनि केही होइन क्यारे। त्यहाँबाट गीत गाएको सबै विदेश गए, गाउँ सुन्ने भयो भन्ने राष्ट्रवादी सोच, पुर्खाले नै गीत चल्छ कि कहिलेकाहीँ चाहिँ होइन। एउटा यस्तो गीत गर्नुहोस् जुन गीतले मान्छेलाई हिट गरोस्, युवाहरूलाई हिट गरोस्। कस्तो हुन्छ प्रेम सुरु सुरुको लभ बढ्दाखेरिको अवस्थामा होइन। छोरा मान्छेहरू चाहिँ बढी अलिक केयरलेस हुन्छ नै, घरमै दाइ भाइ पनि देख्छु होइन।
चौबिसै घन्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला।
छु कि एउटा गीत गर्न पर्यो भनेर प्रस्ताव राख्नुभयो। अनि पछि मैले भने ठिक छ, तयार गर्नु, गीत ठिक्क पार्नु, कुन दिन सांसद हुँदैन, कुन बेला म फुर्सद हुन्छ त्यो दिन बेला आएर गीत गाउँला अनि सुटिङ गरौँला भनेर भने। अनि त्यसपछि मसित पैसा छैन, के थोरै यसो पैसा। त्यसपछि मैले भने मलाई पैसा चाहिँदैन अनि गीत म गाइदिउँला भनिसकेपछि गीत सित रेकर्ड भयो। गीत रेकर्ड भइसकेपछि गीत कस्तो आयो त फेरि त्यो युवावर्ग विदेश पस्ने, जबसम्म जब गाउँलाई विकासले घाट्दैन तबसम्म देश उँभो लाग्दैन, सुन्ने भयो गाउँ र घर गर्नै छाडे खेती। अब भयो त्यसपछि अब यस्तो गीत ल्याएर आउनुभयो। अनि हामीले मैले पशुपति हामी तिनैजनाले राम्रोसँग रेकर्डिङ पनि गऱ्यौँ। अनि त्यसपछि प्रायः जसो के गर्छन् भने गायक गायिकाहरूले गीत गाइदिन्छन्, प्रोफेसनलहरूले आफ्नो पारिश्रमिक लिने अनि भिडियोमा नआउने, भिडियोमा आउनु पऱ्यो भने थप कति आफ्नो डिमान्ड हुन्छ त्यो अनुसार चाहिँ हाम्रो चलन त्यस्तो छ। अनि राजकुमारले एक दिन भन्नुभयो, दी यो गीतमा त कोमल ओलीलाई राख्न पाए, पशुपति दाईलाई राख्न पाए कस्तो हुन्थ्यो त भनेपछि मैले पशुपतिलाई त्यहीँबाट फोन गरेँ, भाइ राजकुमारको गीतमा बसिदिनु पर्ने हो, किनभने एउटा कलाकारलाई प्रमोसन हुन्छ भने let's do something हाम्रो तर्फबाट भने दिदी हुन्छ भनेर पशुपति फेरि यस्तोमा एकदम हेल्पफुल हुनुहुन्छ। अनि हामी बुढा नीलकण्ठका डाँडा काँडा भ्याएर पुरै गीत सुटिङ गऱ्यौँ। दिनभरि खुवाएको पनि केही होइन क्यारे। त्यहाँबाट त्यसपछि अनि आइसकेपछि म चाहिरहेको थिएँ कि राजकुमारको एउटा के राम्रो होस् भनेर, किनभने चाहिँ राजकुमार एउटा त्यस्तो व्यक्ति हो धादिङको गाउँमा जसको दाई पनि राम्रो पढे लेखेको परिवारमा, भाइ पनि राम्रो, भाइ विदेश गएर पैसा कमाउँछु भनेर विदेश जान खोज्दाखेरि नाइ यहीँ बसेर काम गरौँ भनेर धादिङमा चाहिँ नि बाख्रा पालन सुरु गर्न लागेको। सम्झिनुहोस् है, गीत गाएको सबै विदेश गए, गाउँ सुन्ने भयो भन्ने राष्ट्रवादी सोच। आफ्नो भाइ विदेश गएर काम गर्छु भन्दाखेरि होइन बाख्रा पालन यहीँ गरौँ, अहिले सरकारले अनुदान पनि दिँदैछ भनेर धादिङमा बाख्रा पालन सुरु गर्न लगाएको फार्म हाउस छ। त्यसमा मैले पनि त्यो फार्म हाउससँग म पनि सम्बन्धित त छैन, मेरो पनि सानो हेल्प छ। त्यसपछि त्यस्तो गर्न खोज्ने मान्छे गायक के, त्यसैले गर्दाखेरि चाहिँ अनि मैले भने भाइ यो गीतले अलि युट्युबमा यसो भ्युवर्स त बढ्लान्, तर जुन किसिमको म एकदम चम्किङ उज्यालो पुरा झल्याक झुलुक आओस् राजकुमार बानिया आयो भनेपछि होइन हावा पनि यसो हल्लियोस् भनेर त्यो चाहिँ हुँदैन। त्यो हुनलाई चाहिँ अलिकति केही झकास गीत गर्न पर्यो भनेपछि तिजमा गर्छु दिदी भनेर भन्नुभयो। अनि खोइ त भनेर तिज आयो, गएकै सालको तिजको कुरा गर्दैछु, दिदी भनेर एउटा गीत सुनाउनु भयो। ओ गाउँमा चाहिँ दिदीलाई लिन जान्छ, भिनाजु विदेश जान्छ, उतै बिहा गर्छ, यहाँ त रुवाकल्ली मच्छेर यहाँ गाउँमा बर्बाद भएको एउटा गीत ल्याएर आउनुभयो, टुरो गीत के है। अनि त्यसपछि मैले यसो विचार गरेँ, उसको थट्स, उसको माइन्डले के सोच्छ, त्यो गाउँमा जे देखिराखेको छ त्यो गीतलाई चाहिँ नि जस्ताको तस्तै उतारेर त्यो त्यहाँको ऐनाको रूपमा त्यसलाई प्रस्तुत गर्न खोजेको के राजकुमारले है। पछि अब मैले यसो विचार गरेँ, अब तिजमा कहाँ छम छम नाच्ने गीत, कम्पिटिसन छ, कसको छिटो कसको के होइन, कसको शब्द के भनेर फुर्काले नै गीत चल्छ के कहिलेकाहीँ चाहिँ होइन। एउटा गीतको एक सेन्टेन्स एउटा शब्दले गीत चल्ने हो कुनै बेला, त्यस्तो माइन्डलाई नक गर्ने भन्छ कि गीतले, ढोका ढकढकाउने, हाम्रो माइन्डको ढोका ढकढकायो भने त्यसले छोइहाल्यो। त्यस कारण त्यस्तो चाहिन्छ भनेर मैले भनेँ, तर पनि भनिनँ कि यो गीत रेकर्ड नगर्नुहोस् भनेर, तर गर्नुभयो। गाउँै जानुभयो, पानी पर्यो रे, जस्तो त्यो गीतले खोजेको थियो त्यो दिनको इन्भाइरोमेन्ट सुटिङमा त्यस्तै थियो। फोन गरेँ साँझ, कस्तो भयो सुटिङ? त्यसपछि एकदम यस्तो यस्तो भयो, एकदम राम्रो भयो, खै गीत त के चल्ला र दिदी, आश त मार्या छु भन्नुहुन्छ फेरि फोनमा चाहिँ होइन, आश छैन। त्यसो मैले भने अब तपाईँ एउटा यस्तो गीत गर्नुहोस् जुन गीतले मान्छेलाई हिट गरोस्, युवाहरूलाई हिट गरोस् होइन, मनोरञ्जन पनि होस्, सन्देश पनि होस्, नाच्न लाग्ने पनि मन पनि होस्। लोकगीतमा चाहिँ टिजिङनेस भन्छ कि अलिकति जिस्काउने, थोरै जिस्किने, अलिकति माया प्रेम, अलिकति पनि होइन ठुस्का ठुस्की हुन्छ नि, कस्तो हुन्छ प्रेम सुरु सुरुको लभ बढ्दाखेरिको अवस्थामा होइन। त्यस कारणले त्यो मिठास त्यो लोकगीतले चाहिँ नि त्यो दिन्छ कि त्यो। त्यस कारण त्यस्तो खालको गीत गर्नुहोस् भनेर हामीले कुराकानी गऱ्यौँ। गरिसकेपछि राजकुमारले यो हाम्रो रमेशसँग बसेर अनि यो एउटा गीतको त्यसपछि अहिले गीतको ट्रेन्ड चाहिँ पहिला यही हो, हामीले 41-42 सालदेखि मैले दोहोरी गीत गाउँदाखेरिको हाम्रो अहिले रिले भने पनि जे भने पनि बिचमा म्युजिक हुँदैन थियो कि, कन्टिन्यू गीत एक आपसमा संवाद भइराख्ने हो दोहोरी के होइन। कतै छोटी बस्ने भन्छन्, छोटी भनेको युवतीलाई छोटी भन्छन् होइन, छोरेटा भनेको युवाहरूलाई छोरेटा भन्छन् होइन, कतै तरुनी, कतै रोदी घर पोखरातिर रोदी बस्ने, हाम्रोतिर दोहोरी, हाम्रोतिर चाहिँ नि कतै कक्कर खाने पनि भन्छन्, चिलिमको त्यो सुल्पामा कक्कर खाने भएको हुनाले रातभरि कक्कर पनि खाने, गीत पनि गाउने, दिनभरि खेत रोप्ने होइन, त्यस्तो कल्चर हो नि त हाम्रो पहिला पहिला, किनभने मनोरञ्जनको यस्तो साधन थिएन त्यही कारणले। अनि त्यसपछि यो चुइगम भर्सेस त्यो गीतको चाहिँ नि एकदम खुसी भएर दिदी गीत एकदम झकास बनाएको छ, अब त यसपटक मेरो गीतले यस्तो हिट गर्छ हाम्रो गीतले, रविनजी पनि हुनुहुन्छ भनेर मलाई राजकुमारले सबै सुनाउनु भयो। अनि सुनाइसकेपछि मैले भने ए ल ठिक छ, अब राजकुमारको चाहिँ नि गीतमा सबै पहिला पनि नाच्ने त नाच्ने गीतै थियो, सन्देश थियो, तर यो गीतमा पनि शब्दपछि उहाँले मलाई मोबाइलमा सुनाउनु भयो यस्तो यस्तो शब्द राखेको छु भनेर। एकदम समस्या छ अहिले जता गए पनि, वातावरणीय हाम्रो प्रदूषणको हिसाबले पनि पान खाएर पराग खाएर थुक्ने होइन, गुटखा खाएर थुक्ने, चुइगम खाएर केटीहरूले थुकेको त म खासै देख्दिनँ। लेडिजहरूले पनि खासै पड्काउँदैनन् आजभोलि त, पड्काउनु पऱ्यो भने केटाले जिस्कायो भने गालामै पड्का देख्छु बरु। अनि त्यसपछि चुइगम चाहिँ पड्काउँदैनन्। अनि केटीहरूले चाहिँ सानो न्यापकिनहरू बोकेका हुन्छन्। यसै पनि केटीहरू लेडिजहरू भनेको चाहिँ स्पेसिफिक चुजी हुन्छ कि एउटा रुमालहरू बोकिराखेको हुन्छ, टिका त्यहाँ हाँसिराखेको छ अनि रुमाल बोकिराखेको हुन्छ, त्यसैमा राख्छन्। अनि ब्याग हुन्छ, ब्यागमा राख्छन्। अलिकति यसमा माइन्ड नगर्नु होला, छोरा मान्छेहरू चाहिँ बढी अलिक केयरलेस हुन्छ नै, घरमै दाइभाइ पनि देख्छु होइन, साथीभाइ पनि देख्छु, यसो छोड यार टाइपको होइन। त्यसैले गर्दाखेरि चाहिँ यसले सन्देश पनि दिएको छ, तपाईँले अघि सुनिहाल्नुभयो गीतले, यो नगर्नुहोला यो गर्नुहोला भनेर। लोकगीतमा चाहिँ अब त्योभन्दा फर्दर तपाईँहरूको इन्टरेक्सन अरू गीतको बारेमा रहेछ, मैले हेरेको छैन, सुनेको छैन, फुर्सद छैन, त्यही भएर म यो विषयमा बोल्न चाहन्न। तर यो गीतले सन्देश पनि दिने, रिले भने चाहिँ नि 1 into 1 into 4 होला, मेरो 4 into 4 हुन्छ के अरे रिले भनेको त होइन एथलेटिक्समा, तर यसमा चाहिँ रिले भने हुनाले चारजनाले 1 2 3 4ले गाउँछ कि दुईवटा केटा दुईवटा केटीले गाउँछ यतातिर, यो पहिला एउटाले गाउँछ, फेरि अर्कोले सेकेन्डले, अनि थर्डले, अनि फेरि फोर्थले। ए अच्छा अच्छा, त्यस्तो भनेपछि बिचमा इन्ट्री हुने भावनाले रिले राखेको होला सायद। अनि तर दोहोरीको गीत चाहिँ यस्तै नै हो।
यहाँहरूलाई बधाई छ, शुभकामना छ। हिजो मैले पहिल्यै भनेको थिएँ म 2 बजे मात्रै भ्याउँछु है भनेर, त्यसकारण कुर्नु पर्यो होला, तपाईँहरू मलाई दोष नदिनु होला, दोष चाहिँ राजकुमारलाई दिनु होला। तपाईँहरूलाई 1 बजे बोलाइसक्नु भएको थियो, मैले उसलाई भनेको थिएँ 1 बजे पत्रकारलाई बोलाएको भए मलाई नबोलाउनुहोस्, किनभने म 2 बजेभन्दा अगाडि आउन सक्दिनँ, मेरो अलरेडी कार्यक्रम फिक्स भइसकेको छ भनेर भनेको थिएँ। त्यही भएर चाहिँ म 2 बजे आइपुगेँ हुँ, 2 बजेर 8 मिनटमा यहाँ आइपुगेँ हुँ। अनि राजकुमारले चाहिँ हुन्छ 2 बजे भयो नि हुन्छ भनेपछि चाहिँ भाइको लागि यसो मेरो एउटा शुभेच्छा आशीर्वाद पनि दिने मेरो लागि पनि अहोभाग्य सौभाग्य हो भन्ने लागेर म चाहिँ आएको हो। अर्को कुरा चाहिँ नि आज यो विमोचन छैन भन्ने त मलाई थाहा थिएन, म त विमोचन भनेर आएको हो होइन। विमोचनै जस्तो भयो, गीत रिलिज भयो, साँझबाट सायद युट्युबमा आउँछ, साँझबाट युट्युबमा आउँछ। वास्तवमा अहिले नै पठाएको भए सबै मिडियाहरूले लिङ्क हालेर कति राम्रो हुन्थ्यो होइन। एकदम अब हिट हुने बाटो नरोजेर अर्कैतिर गएपछि फेरि लखर लखरै त हो के अरे। त्यस कारण यस्तो यस्तो अवसर, यति क्यामेरा त मैले अहिलेसम्म मेरो मलमल किरी जुन किरी किसुनजीले विमोचन गरिदिनु भएको हो होइन, त्यसमा चाहिँ केही मिडिया नेसनल टेलिभिजनहरू मात्रै थिए, यति धेरै हाम्रो च्यानलहरू थिएन। त्यो भएर त्यो बेलामा चाहिँ म्याक्सिमम् आएको थियो। कृष्णप्रसाद भट्टराईज्यूले मेरो मलमल किरी एल्बम विमोचन गरिदिनु भएको थियो रसियन कल्चर सेन्टरमा, त्यसैले त्यो बेला चाहिँ। तर आज चाहिँ it's great, सबैजनालाई धन्यवाद दिन चाहन्छु र यस्तो मौका गुमाउने अहिले ल्याएर सबैले युट्युब।